मोरा पछुवारवा हे अहो राम घना बसवारिया अरे।
चराहरूका लागि बाँसको महत्व जति धेरै हुन्छ, उसरी नै कुमरोज मध्यवर्ती सामुदायिक वनको महत्व धेरै हो भन्ने लाग्न थालेको छ त्यहाँका उपभोक्ताहरूलाई। जैविक विविधताको संरक्षणसँगै उपभोक्ताको जीविकोपार्जनमा सजिलो हुने भएपछि माछा मार्न, घाँस दाउरा लिनका लागि वनमा जानै पर्ने यसअघिका अडान उपभोक्ताले छोड्न थालेका छन्। स्थानीय अप्सरा राउत।
जङ्गलमा माछा मार्न जान रोके, अब आफ्नो ज्यान जोखिममा पारेर त माछा मारेर खानु त भएन। म सबैलाई त्यही भन्न चाहन्छु, माछा मार्न नजानु जङ्गल। के खतरा आउँछ अब जङ्गली हात्तीहरू धेरै आउँछन् यहाँ, गैँडाहरूले पनि धेरै मान्छे मारिसक्यो यतातिर, हात्ती नि आउँछ, मान्छे मार्छ।
चितवन सौराहामा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनसँग स्थानीय थारू समुदायको दैनिकी जोडिएको छ, परम्परा र चाडबाड पनि जोडिएका छन्। हिजो आज वन समूह र उपभोक्ताको समझदारीमा विधि र थिति बसालिएको छ।
मेरो नाम लक्ष्मी गुरौ राउत। सबभन्दा महत्त्व भनेको हाम्रो पित्रे औँसीमा र जितियामा चाहिन्छ चढाउनको लागि। पाइराखे अब वर्षको एकचोटि दिनुहुन्छ, पाइराखे भने त झनै राम्रो हुन्थ्यो। अब आफ्नै ज्यान सुरक्षाको लागि त्यो गरिरहनु भएको ठिकै हो, बन्द गरेको नि।
2053 सालमा जिल्ला वन कार्यालयमा दर्ता भएको कुमरोज मध्यवर्ती सामुदायिक वनमा जीप सफारी, हात्ती सफारी लोकप्रिय छ भने जंगलभित्रै सञ्चालन गरिएको टावर, कफी पसल पनि आम्दानीका स्रोत हुन्। वनका कार्यसमिति सदस्य नमराज न्यौपाने यो वर्ष वनले 7 करोड आम्दानी लिने लक्ष्य राखेको बताउनुहुन्छ।
घरपालुवा कुकुरले पनि भित्र गएर चाहिँ मान्छेलाई आक्रमण गर्नु सक्ने अवस्थाको थियो। उहाँलाई घर बनायौँ हामीले। 2,94,000को लागत इस्टिमेटमा 3 लाख घर, तिनवटा घर बनायौँ हामीले। विपन्न वर्गदेखि लिएर यहाँको चाहिँ उपभोक्ताहरूको लागि हरेक कार्यहरूमा चाहिँ कुमरोज मध्यवर्ती सामुदायिक वन अगाडि रहेर सहयोग गरिरहेको छ।
पर्यापर्यटनबाट भएको आम्दानीले विपन्न परिवारका लागि घर निर्माण, किसानलाई दुधमा अनुदान, सुत्केरी महिलालाई पोषणका लागि 2000 रुपैयाँ दिने गरिएको छ भने खानेपानीको धारा जोड्न 6000, उपभोक्ता मध्ये कसैको मृत्यु भएमा 10,000 रुपैयाँ काजक्रियाका लागि दिने गरिएको छ। सौराहाकै बागमारा मध्यवर्ती सामुदायिक वनका उपभोक्ता थारू, तामाङ, माझी लगायतका गरी 1400 घरधुरी छन्। सुरुमा उपभोक्तालाई लागेको थियो अधिकार खोसियो, तर वनको आम्दानीले ग्यास, चुल्हो, पठन पाठनमा पनि सजिलो हुन थालेपछि स्थानीयवासी हिजो आज खुसी छन्।
मेरो नाम चाहिँ अञ्जना मुसहर। सामुदायिक वनद्वारा चाहिँ सञ्चालित एउटा कार्यक्रम छ, शैक्षिक सुधार कार्यक्रम। त्यो कार्यक्रमको चाहिँ शिक्षिका पनि हुँ। सौराहा भनेको पर्यटकीय नगरीको हिसाबले पनि यहाँको मान्छेलाई चाहिँ अलि माछा मार्न पाइँदैन भनेर अब जुन नियम बनाए, कानुन बनेको छ, जसले गर्दाखेरि अलिकति सकारात्मक पनि छ।
बागमारा मध्यवर्ती सामुदायिक वनले पर्यापर्यटनबाट वार्षिक करिब 2 करोड आम्दानी गर्छ। उपभोक्ताका लागि आवश्यक दाउरा लगायतका सामग्री बेला बेलामा खुलाउने गरिएको छ। वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका घाइते उपभोक्ताहरूलाई राहत र वनमाथिको परनिर्भरता घटाउन पनि काम गर्दै आएको अध्यक्ष बीपी चौधरीको भनाइ छ।
दाउराको व्यवस्था प्रत्येक हप्ताको 2 पटक 45 धुरी छ अनि 2 पटक दाउरा दिन्छौँ। इन्डक्सन चुलो दिएको छौँ, धुवारहित चुलो पनि दिएको छौँ, विद्युतको लाइन जोड दिएको छौँ।
चित्रसेन मध्यवर्ती सामुदायिक वन 483 हेक्टर क्षेत्रफलमा फैलिएको छ। 1450 घरधुरी र 7000 भन्दा बढी उपभोक्ता छन्। जंगल सफारी, टावर अर्थात् मचान, डुङ्गा सफारी, जीप सफारी वनको मुख्य आम्दानीको स्रोत हो। वन संरक्षण र पर्यापर्यटनमा गरिएको लगानीबाट उपभोक्ता पनि खुसी छन्। चित्रसेन मध्यवर्ती सामुदायिक वनको करिब 2 करोड आम्दानी छ। यसको 35% वन वातावरण संरक्षणमा खर्च गरिन्छ भने बाँकी उपभोक्ताका लागि। अध्यक्ष पुष्पराज श्रेष्ठ।
यो कार्ययोजना अनुसारै त्यसमा हाम्रो हेरालु र अन्य खर्चहरू पनि त्यसमै हुन्छ। त्यसबाहेकको चाहिँ हामी विकास निर्माणको कार्यक्रमहरू हुन्छ र अनि राहतको कार्यक्रमहरू हुन्छ।
प्राकृतिक र पुरातात्विक हिसाबले पनि चितवन राष्ट्रिय निकुञ्ज धनी छ। यसैको फाइदा नजिकका मध्यवर्ती सामुदायिक वनले पनि लिइरहेका छन्। तर पर्यापर्यटनका लागि संरक्षण, त्याग र लिन सक्ने फाइदाका बारेमा उपभोक्ता, वन समूह र निकुञ्जबीच समझदारीपूर्ण संवादले सजिलो बनाएको छ।